बुवाहरूले भनेको हिसाबमा हाम्रो यो अरेल डाँडाको दाजुभाइहरूको जग्गा हो रे त्यो अघिको है। त्यहाँ खन्दै जाँदाखेरि अब भनेको कुरा है, यो मैले देखेको कुरा होइन। अब त्यहाँ देउता निक्लिएको हो रे है। कसरी निक्ल्यो रे त्यहाँ? पहिला कुरो वस्तुको बाँध्ने गोठ बनाएको थियो रे, छाप्रो। त्यो छाप्रो बनिसकेपछि वस्तु पाल्नु पर्यो, गाईहरू पालेको थियो रे। अनि गाईहरू पालेकोमा खन्दै जाँदा त्यहाँ ढुङ्गा निक्ल्यो अरे। ढुङ्गा निक्लियो, कालो ढुङ्गा निक्ल्यो अरे। निक्लिएर अनि त्यो अर्कोले खन्दाखेरि त्यसमा चोट पनि लागेको थियो अरे। चोट लागेपछि अनि रगत आएको थियो है। त्यति चाहिँ मलाई अर्काले बाबाआमाले सुनाएको कुरा हो यो। आफूले बाँधेर आयो, भोलिपल्ट जाँदाखेरि पोकिराख्यो, त्यो हुन्थ्यो अरे है। अनि त्यो हुँदा हुँदै अनि के हो त भनेर अनि देउता रहेछन् भनेर चाहिँ त्यो ढुङ्गा काट्यो पनि, अनि त्यहाँ गाई पनि बस्न दिएनन् र अनिखेरि देउता मान्यता गरेको भन्ने कुरा चाहिँ मैले यति सुनेको कुरा चाहिँ मैले हो है। अब त्यो जग्गा अघि यही अरल डाँडैकै थियो अरे, रुपालीहरूकै हो यो जग्गा भन्थे।
कोटखाल कालिका मन्दिर धुनीबेसी नगरपालिकाको साबिक जीवनपुर गाउँ विकास समितिको चाहिँ एउटा शान हो र यो इतिहास पनि हो र यो एउटा पुर्खाहरूको उपहार पनि हो र चिनो पनि हो।
बुवाले भन्नुहुन्थ्यो के भने यो यसमा हाम्रो जमरा राख्ने होइन, जमरा राखी त्यहाँ मौलो राखेको हुन्थ्यो, मौलो राखेर पूजा गर्ने, त्यहाँ राँगा बोका काट्ने, त्यहाँ जमरा राख्ने, त्यसको गुठी थियो, त्यो गुठी सुठी सबै कुरो भएको त्यहाँ त्यसो राखेर अनि अष्टमी न फुलपातीको अष्टमी दिन भनौँ न, अष्टमी दिन बिहान त्यहाँ पूजाआजा गरेर बाहुनले त्यहाँ पूजा गरेर उनीहरू त्यो गुठीको रकम भनौँ न, गुठीको खेत छ, खेतको रकम खाएर उनी बसेका थिए। त्यहाँ वरिपरि झाल थियो फोहोर, अनि जान्थे, त्यहाँ त सानो थियो, अनि गएर सफा सुग्घर सफा पारिदिने। अनि गाउँले ल्याउने के भने अलिकति अब खै के होला, मै ठुलो मान्छे भए भनौँ कि सुग्घर सफा पार्ने। अनि एउटा यतापट्टि अनि त्यस्तो थियो, त्यहाँबाट यतापट्टि के थियो भन्दा पनि त्योभन्दा दक्षिणपट्टि उत्तरपट्टि यो सर्किनीले लया यहाँबाट गाडी पैसाको गाडी लगेको सर्किनीले यो ठाउँमा भनेर देखाउनुहुन्थ्यो। उतापट्टि एउटा गाडी नै झिकेको खाल्टो थियो है, त्यो थियो। अब त्यहाँ स्याहार गर्ने, भगवान्को सेवा गर्ने थियो, पूजाआजा गर्थे। तर त्यसको गुठी चाहिँ अब के के गरे अहिले, अब अहिलेको केटाहरूलाई चाहिँ अब के के हो,
अहिले तपाईँहरूलाई थाहा छैन त्यो
वरिपरि चौर है, यतापट्टि यहाँ अर्को पारामा रे चौरबाट तल जानु हो भने त्यो पिप्लाबाट उक्लिने ठाउँबाट यतापट्टि एउटा इनार छ, खाल्टो देख्यौँ हामीले, तर गहिरो सधैँ यो खाल्टोबाट हो भने यहाँ अनि यहाँ कुनै यो त्यो खाल्टोबाट पूजा हुन्थ्यो पहिलादेखि नै, पहिलाको पालादेखि नै यो यस्तो खाल्टोको इनारको पानीले झिकेर देउता थान पूजा गर्ने गरे बुझिस्, यो यस्तो ठाउँ हो, यो सर्किलले पैसा झिकेर ल्यायो, त्यसलाई राज्य सपनामा दिएको, यहाँ गरेको भन्ने यति कुरामा छ। त्योभन्दा बढी कुरा त उहाँहरूले भन्नु, बुवाहरूले भने थाहा पाउने हो, त्यति त्यही हो मेरो।
त्यो त त्यही हो।
धादिङ जिल्लाको दक्षिण पूर्वी क्षेत्रमा रहेको आकर्षक र ऐतिहासिक स्थल लामीडाँडाको नाम इतिहासमा जति प्रख्यात छ, यो स्थानको लुकेको इतिहासका बारेमा यस क्षेत्रमा बस्ने वर्तमान पुस्तालाई छेउसम्म थाहा छैन।
नुवाकोट आक्रमण गर्यो गोर्खाले 1801 मा नुवाकोट विजय गर्यो। नुवाकोट विजय गरे पश्चात बेलकोट गढीलाई पनि विभाजन गर्यो। यहाँ के हो भनेदेखि त्यो लामी डाँडाको अथवा जीवनपुर कोटखाल कालिका मन्दिरबाट सामुन्ने उत्तर पर्ने जुन बेलकोट गढी हो त्यहाँ पृथ्वीनारायण शाहले जुन कब्जा गरिसकेपछि अब पाटनको अधीनमा रहेको यो लामी डाँडामा पनि केही सङ्कट आयो, किनभने गोर्खा शक्तिशाली बन्दै गइरहेको थियो र अनि गोर्खा दायाँ बायाँ चाहिँ गोर्खाको अधीनमा भइसकेपछि पाटनलाई पनि केही समस्या पर्ने कुराहरू नै रहेको थियो। र अनि त्यो अवस्थामा जब पृथ्वीनारायण शाहले पाटनसँग कुरा गरे, कुरा गर्ने क्रममा बिना युद्ध लामी डाँडा चाहिँ गोर्खाको अधीनमा रह्यो। र स्मरणीय कुरा के छ भने, इतिहासमा के कुरा उल्लेख छ भने लामी डाँडाबाट पाटनको लागि मुख्य दुई तीनवटा कुराहरू चाहिँ आपूर्ति गरिन्थ्यो। पाटनलाई त्यतिखेर चाहिने आवश्यक पर्ने काठ र वन पैदावारहरू लामी डाँडाबाट आपूर्ति हुन्थ्यो भने अर्को कुरा पाटनलाई आवश्यक पर्ने जुन उखु अथवा खुँदो, त्यतिखेर अब यो चिनीहरूको त्यति विकास नभएको, चिनीहरू उत्पादन नहुने हुनाले उखु र सक्खर चाहिँ धुनीबेसीबाट आपूर्ति हुने कुरा चाहिँ इतिहासमा उल्लेख छ। विशेष गरी अम्बा, उखु, सक्खर, खुँदो लगायत काठहरू चाहिँ पाटनले धुनीबेसीबाट यो लामी डाँडाबाट आपूर्ति गर्थ्यो। र लामी डाँडा आफूले गुमाउनु पर्दा आफूलाई काठ अनि उखु सक्खरहरूको चाहिँ समस्या हुने कुरा जुन पृथ्वीनारायण शाहलाई गोर्खालाई पाटनले भनिसकेपछि त्यो सामग्री उनीहरूले नै प्रयोग गर्न पाउने भनेको पाटनले नै प्रयोग गर्न पाउने शर्तमा गोर्खाले लामी डाँडा आफ्नो अधीनमा लियो विक्रम सम्वत 1804 मा।
आज यसै ऐतिहासिक स्थलको इतिहासको बारेमा खोजमूलक डकुमेन्ट्री प्रस्तुत गर्न पाउँदा हामीलाई कोटखाल कालिकाको आशीर्वाद पाएको गर्वानुभूति भएको छ। प्राचीन तथा मध्यकालीन इतिहासलाई केलाउँदा नेपाल विभिन्न टुक्रे राज्यहरूमा विभाजन भएको पाइन्छ। यो क्रम गोर्खाका राजा पृथ्वीनारायण शाहको एकीकरण अभियानसम्म कायमै रहेको कुरा ऐतिहासिक प्रमाण प्रशस्त छ। पृथ्वीनारायण शाहले गोर्खा राज्यको विस्तार गर्ने क्रममा टुक्रा टुक्रा भएको राज्यलाई गाभेर सिंगो नेपाल बनाएका थिए। यस समयमा काठमाडौँ उपत्यकामा कान्तिपुर, पाटन र भातगाउँ गरी तीन शक्तिशाली राज्य थिए। उपत्यकाको पश्चिम उत्तरमा नुवाकोट पर्दथ्यो भने नुवाकोट कान्तिपुरको अधिकारमा थियो। यस्तै उपत्यकाको पश्चिम क्षेत्रमा कोल्पु खोला र महेश खोलाको बीचमा नागार्जुनदेखि त्रिशुली नदीसम्म एकनाससँग लमतन्न तेर्सिएर रहेको छ लामी डाँडा। यो डाँडा तत्कालीन समयमा लामी डाँडाको नामले प्रसिद्ध थियो भने पश्चिमी क्षेत्रबाट काठमाडौँ भित्रने मुख्य मार्ग वा गौडो थियो। यो स्थान त्यसबेला पाटन राज्यको अधिकारमा रहेको थियो र पाटनका लागि काठ, दाउरा, उखु, अम्बा, सखर र खुदो उपलब्ध गराउँदथ्यो। गोर्खाले नुवाकोटमाथि अधिकार गरेपछि मुख्य सामरिक महत्व रहेको लामी डाँडामाथि आँखा लगाउनु स्वाभाविक थियो, किनभने लामी डाँडा हरेक दृष्टिकोणले गोर्खाका लागि महत्वपूर्ण थियो। तसर्थ पृथ्वीनारायण शाहले पाटनको अधीनमा रहेको लामी डाँडालाई आफ्नो अधीनमा राख्न सफल भए भने पाटनले पहिले प्रयोग गरिरहेको लामी डाँडाको स्रोतलाई उसैले प्रयोग गर्ने शर्तमा गोर्खाले पाटनसँग लामी डाँडा लिएको कुरा इतिहासमा उल्लेख छ। यस क्षेत्र पाटनको अधीनमा रहेको कारण यहाँका धार्मिक तथा सांस्कृतिक क्रियाकलापमा उपत्यकाको प्रभाव परेको पाइन्छ र कोटखाल कालिकाको मन्दिर पनि मल्लकालीन समयमा स्थापना भएको कुरामा कुनै शङ्का छैन। यहाँ पूजाआजा गरिने प्रचलनमा पनि मल्लकालीन प्रभाव परेको पाइन्छ।
अघिका राजाले यो महेश खोला ढुङ्गा लगेर त्यहाँ चिने, मन्दिर बनाए, कालिका थाना मन्दिर बनाए।
हजुर। हजुर हजुर। हजुर। हजुर हजुर।
जब पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यका आक्रमण गरे, काठमाडौँ उपत्यका आक्रमण गरेपछि त्यहाँ नेवारी संस्कृति थियो, नेवारी परम्परा थियो र उनले काठमाडौँमा कान्तिपुर आक्रमण गर्ने भन्दा अगाडि त्यहाँ इन्द्र जात्राको चाहिँ मनाउने क्रममा काठमाडौँ उपत्यकाका स्थानीय बासिन्दाले त्यो आफ्नो कला संस्कृतिको संरक्षण हुनुपर्ने, त्यो संरक्षण भयो भने हामी गोर्खालाई साथ दिन्छौँ भन्ने जुन उनीहरूले शर्त राखे, त्यो शर्त पुरा गर्ने जुन कुरा गरे पृथ्वीनारायण शाहले, काठमाडौँ उपत्यकावासीले आफ्ना धर्म संस्कृति परम्परालाई कायम राख्न पाउने र गोर्खाले त्यसको सम्मान गर्ने जुन पृथ्वीनारायण शाहले आश्वासन दिइसकेपछि अनि पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यकाका जनताको समर्थन पाएर कान्तिपुरमाथि आक्रमण गरे र जयप्रकाश मल्ल भागेर पाटन पुगेका थिए। अनि त्यो अवस्थामा जब उनले पाटनमा रहेको यो कालिका मन्दिरमा पनि जस्तो उनले काठमाडौँमा आफ्नै चालचलन अनुसार पूजा गर्नु, तिमीहरूको परम्परा नछोड्नु भनेर भनेका थिए, त्यो भएर जुन चालचलन अनुसार पाटनको परम्परा अनुसार काठमाडौँको परम्परा अनुसार यहाँ पूजाआजा हुन्थ्यो कालिका मन्दिरमा, त्यही अनुसार चाहिँ अनि पृथ्वीनारायण शाहले दशैं मनाउने क्रममा जब काठमाडौँमा आफ्नो राजधानी गोर्खाको राजधानी सारिसकेपछि अनि गोर्खाबाट काठमाडौँ भित्रिनको लागि सजिलो बाटो पैदल बाटो चाहिँ यो लामिडाँडा हुँदै थियो र त्यस कारणले गर्दा गोर्खाबाट काठमाडौँ फुलपाती लिएर जाने क्रममा जीवनपुरसम्म, जीवनपुरको कोटखाल कालिका मन्दिरसम्म चाहिँ गोर्खाबाट लाने अनि त्यहाँ भएका जुन मगरहरूले चाहिँ काठमाडौँबाट आउने मगरहरूले जीवनपुरबाट काठमाडौँसम्म लिएर जाने जुन परम्परा छ त्यसलाई चाहिँ उनले कायमै राखे।
जब गोर्खाले उपत्यका अधीनमा लियो त्यसपछि गोर्खाको राजधानी काठमाडौँ बनाइयो अनि दशैंमा गोर्खाबाट काठमाडौँ फुलपाती ल्याउने प्रचलन चल्यो। यसका लागि यही लामीडाँडाको मार्गलाई प्रयोग गरियो र गोर्खाबाट लामीडाँडाको जीवनपुरसम्म गोर्खाका पुजारीले र जीवनपुरको कालिका मन्दिरदेखि काठमाडौँ दशैंघरसम्म दशैंघरबाट आएका पुजारीले लैजाने चलन चलाइयो। यो क्रम पृथ्वी राजमार्ग निर्माण नहुन्जेलसम्म चलिरहेको कुरा स्थानीय बुढापाका बताउँछन्।
गोर्खाबाट फुलपातीको अघिल्लो दिन
हजुर
आएर बास बस्ने यहीँ हो, यहाँ मगर हो, उहाँ गोर्खा पनि मगर हो।
हजुर हजुर हजुर।
उहाँबाट फुलपाती ल्याएर बास पर्ने, यहाँ हिँडेर आउनु पर्ने, अनि बास परे यहाँ जुनपुरमा बसेको हो है। ती मगरका नातिहरू पलादी छन्। अनि त्यो जुनपुरकोले अनि फुलपाती दिन काठमाडौँ लानु पर्ने।
यो मन्दिरमा वर्षभरि नै पूजाआजा गर्ने गरिए पनि विशेष गरी नवरात्रि, माघे संक्रान्ति, ठूलो एकादशी जस्ता अवसरमा विशेष पूजा गर्ने चलन रहेको स्थानीयहरू बताउँछन्।
पुसको मसान्ता दिन राति बत्ती बाल्ने र माघको दिन अघिल्लो दिन मसान्ताको दिन चाहिँ पूजाआजा गरेर निस्कने चलन छ। त्यसको लागि राति त्यहाँ बत्ती बालेर बस्नुपर्ने हुनाले अब त्यो आमा दिदीबहिनीहरूलाई सजिलो भएको छ। वरपरबाट हाम्रो नजिकको नुवाकोट बाट बेलकोटगढी नगरपालिका हालको कुमारी चौथेबाट आउने चलन छ, अहिले पनि आउनुहुन्छ, दसैँमा विशेष गरी आउने चलन छ। र यता अब हाम्रो यही धुनीबेसीको धार्की नौबिसीतिरबाट पनि आउनुहुन्छ, थाक्रे गाउँपालिकातिरबाट पनि आउनुहुन्छ र काठमाडौँको पनि केही भूभागबाट, जस्तो यहाँबाट बसाइँ सरेर काठमाडौँ गएर बस्नेहरूले जति प्रचार प्रसार गर्न भ्याउनु भएको छ अथवा त्योभन्दा पहिला नै त्यो पौराणिक कुराहरू जसले हेर्नुहुन्छ, त्यो पुराना लेखहरू हेर्ने मान्छेहरू विशेष गरी दसैँको समयमा अहिले पनि आउनुहुन्छ, अहिले पनि आउने चलन छ।
यो वरपरका सबै जान्छन् पर्व पर्वमा गएर, दसैँ, अब यो शिवरात्रि, यस्तामा यस्तामा धेरै जान्छन्।
पहिला पहिला जात्राहरू लाग्ने जस्तो केही हुन्थ्यो त्यहाँ?
धेरै जात्रा लाग्थ्यो उसमा, के अरे यो नौरथाको रामनवमीमा जात्रा लाग्थ्यो पहिले चाहिँ।
हजुर हजुर हजुर
अनि फुलपातीको दिन जात्रा लाग्थ्यो।
हजुर।
अर्को महत्त्वपूर्ण कुरा के रहेको छ भने यस मन्दिर परिसर वरपर पुराना इँटा, पुरानो इँटाको प्रयोग गरी तयार गरिएको इनार अझैसम्म संरक्षणको याचनासहित रोइरहेको पाइन्छ भने मल्लकालीन समयमा स्थापना भएको कालिकाको मूर्ति 2030 देखि 2040 को दशकमा चोरी भएको कुरा स्थानीय बुढापाका बताउँछन्।
त्यो रकम खाने मात्रै मान्छे आउँथे। त्यो रकम बनाउनु पऱ्यो भने पित्ले थाल र तामाको भाँडो पनि लिएर गए। त्यो तामाको भाँडो र धान लिएको त्यो कहाँ गयो? पहिले पनि हामी यस्तो यस्तो हुन्थ्यो, कहाँ गयो त्यो भाँडो? म त अलिकति खराब छु कि मेरो, तपाईँले उठाउँछु भने त्यो गयो नि, त्यो पितलको भाँडो खै, तामा भाँडो खै बुवाले ल्याए, त्यो बनाउनु पऱ्यो नि, घन्टो बनाउनु के बनाउनु पऱ्यो?
यस मन्दिर आसपासको जग्गा स्थानीय रूपाखेती परिवारको बिर्ताको रूपमा रहेको र पछि बिर्ता उन्मूलनको समयमा यसलाई रैकरमा बदलिएको बुढापाकाको भनाइरहेको छ।
पुजारी खडा गरेर त्यो मन्दिरको पूजा त गरे, अब त्यो पूजा गर्नेलाई के दिने भन्दा
पुजारीलाई पनि चाहियो।
चाहियो। अनि त्यसको बारे अलिकति खेत दिए भनौँ न, त्यहाँ मिलाएर दिए, दिएर त्यहाँ पूजा गरे।
हजुर
गर्थे कसो भने अब अघि अघि अब यो राँगा बोका फुलपाती पर्सिनी ओर्ने रकम थियो, त्यो मिना भयो।
हजुर हजुर हजुर।
मिना भयो। मिना भएपछि अनिखेरि हुँदै हुँदै छोड्दै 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 जाँदा अब अहिले पुजारी नै कमजोर भइसक्यो।
बुवाहरूले भनेको हिसाबमा हाम्रो यो अरेल डाँडाको दाजुभाइहरूको जग्गा हो रे त्यो अघिको है। त्यहाँ खन्दै जाँदाखेरि अब भनेको कुरा है, यो मैले देखेको कुरा होइन। अब त्यहाँ देउता निक्लिएको हो रे।
यस विषयमा थप खोजी गर्ने र यसमा आफूहरू लाग्ने कुरा स्थानीय रूपाखेती परिवारका युवा सदस्यहरू बताउँछन्।
स्थानीय समुदायको माग बमोजिम हामी युवाहरू नै समेटियो त्यसमा। तत्कालीन समयमा हाम्रो यहाँको स्थानीय अग्रज दाई नै हुनुहुन्छ अहिले पनि, माधव रेग्मीको संयोजकत्वमा हामीले सप्ताह समिति जुन तयार गऱ्यौँ। त्यतिखेर सप्ताह समिति 2066 साल फागुन 20 गतेबाट सप्ताह सुरु गरियो, जुन 7 दिन सप्ताह लगाएको। त्यसमा वाचकको रूपमा चालिसे गुरु हुनुहुन्थ्यो, जुन नौबिसे खानीखोलाबाट आउनुभयो। अनि हामीले त्यो सप्ताहबाट करिब करिब सबै खाले खर्चहरू कटाएर 5 लाख बराबरको रकम बचेको थियो। उहाँले त्यो समयमा यहाँ वाचक उपवाचक गुरुले समेत त्यो भेटी स्वरूप हामीले दिएको जुन पारिश्रमिक पनि यहीँ छोडेर जानुभयो, मन्दिरकै लागि दान गरेर जानुभएको थियो। त्यसै बमोजिम हामी स्थानीय सबैले जति सक्नुहुन्छ, कसैले बढीमा 20,000सम्म, नत्र सामान्यतया 5-10 हजार अथवा 1-2 हजारबाट पनि सुरु गरेर सबैको सहयोगले 5 लाख बराबरको पुँजी बसेको थियो। त्यो पैसाबाट खास मन्दिरको रूपमा थिएन, त्यहाँ पार्टी पनि केही पनि थिएन, भग्नावशेष थियो। एउटा मन्दिर निर्माण गऱ्यौँ, त्यही पैसाबाट सुरुवात गरियो। र पछि अब त्यो सँगसँगै पछि चाहिँ अरू हाम्रो स्थानीय निकायबाट, वडा कार्यालयबाट पार्टी सत्तल बन्ने काम, त्यहाँ छिडी बन्ने कामहरू भएका छन्। अहिले हामी हेर्न पनि सक्छौँ त्यस्तो खालको विकास भएको छ। त्यो समयमा पनि ठुलै काम भएको हो, मन्दिर हुँदै नभएको ठाउँमा जुन फेरि विशेष गरी राति पनि बत्ती बालेर बस्ने चलन छ, अहिले पनि छ। माघको उसमा सङ्क्रान्तिको दिन मसान्त अघिल्लो माघको पुसको मसान्ता दिन राति बत्ती बाल्ने र माघको दिन अघिल्लो दिन मसान्ताको दिन चाहिँ पूजाआजा गरेर निस्कने चलन छ। त्यसको लागि राति त्यहाँ बत्ती बालेर बस्नुपर्ने हुनाले अब त्यो आमा दिदीबहिनीहरूलाई सजिलो भएको छ।
सानै छँदादेखि नै यसलाई चाहिँ रेडियो टेलिभिजनबाट सुन्दाखेरि, विशेष गरी रेडियोबाट सुन्दाखेरि कसरी आउँछन् त, कहाँबाट आउँछन् भनेर हामी उत्सुकताका साथ दसैँमा हेर्न बस्थ्यौँ। त्यो कहिले पनि देख्न पाइएन। कारण के थियो त भन्दाखेरि त्यो परम्परा मासिसकेको थियो र अहिले समाचारमा मात्रै सीमित छ यो। र अनि अर्को कुरा, अब कालान्तरमा जब मानिसमा अब हाम्रो विदेशी संस्कृतिको प्रभाव पर्दै गयो, विदेशी परम्परा संस्कृति जुन मानिसहरू बाहिरी वातावरणसँग हामी घुलमिल हुँदै गयौँ अनि यहाँको परम्परा पनि बिस्तारै लोप हुँदै गएको कुरामा कुनै दुविधा छैन। अनि अर्को त्यस कारणले गर्दाखेरि यो मन्दिर संरक्षणको कुरामा पनि धेरै मानिसहरूको चासो रहेन। र यहाँ जुन मल्लकालमा स्थापना भएको मूर्ति पञ्चायतकालको अन्तिम अन्तिम समयमा आइपुग्दा लाग्छ मलाई, म आफू ठ्याक्कै अहिले म मिति त भन्न सक्दिनँ, 40को दशकमा 2040देखि 45को बिचमा त्यो मूर्ति चोरी पनि भएको छ। पुरानो मूर्ति, परम्परागत मूर्ति, त्यो मूर्ति चोरी भएर त्यहाँ चाहिँ ढुङ्गाका शिलाहरू स्थापना गरेर अहिलेलाई त्यसलाई निरन्तरता दिइएको थियो। हामीले यसबाट के बुझ्न सक्छौँ भनेदेखि कोटखाल कालिका मन्दिर वास्तवमै एउटा यो धुनीबेसीको मात्र होइन, सिङ्गो धादिङको पहिचान हो, धादिङको इतिहास हो र सिङ्गो नेपालको इतिहास हो। यो कुरा हाम्रा विभिन्न तथ्य र प्रमाणहरूबाट प्रष्ट हुन्छ।
विक्रम सम्वत 2066 सालको अन्त्यमा स्थानीयको सक्रियतामा सप्ताह यज्ञ लगाई रकम संकलन गरी मन्दिरको जीर्णोद्धार गरिएकोमा जनप्रतिनिधि निर्वाचित भएर आएपछि धुनीबेसी नगरपालिका वडा नम्बर 4 को वडा कार्यालय र नगरपालिकाको प्रयासमा यसको जीर्णोद्धार गर्ने प्रयास भएको देखिन्छ। यसरी गौरवपूर्ण इतिहास बोकेको सांस्कृतिक धरोहरको संरक्षण र थप इतिहास खोतल्नु हामी सबैको परम कर्तव्य हो।